विश्वसनीय खबरको सन्तुलित संयोजन खबरकुरा.com।
नमस्कार, आरामै। नमस्कार, नमस्कार।
त्यसो गरौँ।
कामले आएको थिएँ मार्चमा, अनि फिलहाल पनि अहिले पनि आउने तयारीमै थिएँ। त्यस्तो छुट्टी भेकेसन मिलिरहेको थियो, त्यसैको आधारमा म आउँछु भनेर गएको आइतबारको मेरो टिकट थियो, अहिलेको नै गएको आइतबारको। यस्तो त्यो घटना चाहिँ सुरु भयो बिहिबार राति, शुक्रबारको बिहान त्यो घटना घट्यो। अनि त्यसैबाट फ्लाइटहरू बन्द भए, अनि अटोमेटिकली मेरो टिकट पनि क्यान्सल भयो। अनि त्यसपछि अब हामी अब त्यहीँ तेहरानमै थियौँ। तेहरान भन्ने जो क्यापिटल सिटी जस्तो हाम्रो काठमाडौँ, त्यहाँ म एउटा कुकिङ सेफ गर्छु, सेफको काम गर्छु एउटा कम्पनीमा।
तेह्रानमै के गर्नुहुन्छ त्यहाँ? नेपालीहरू कति जति होला जस्तो लाग्छ?
नेपालीमा हामी टोटल अहिले 11 जना हामी टोटल थियौँ जस्तो लिगली, अनि 5 जना चाहिँ अलि इलिगल हुनुहुन्छ, इलिगल चाहिँ अलि जेलमै हुनुहुन्छ। यहाँबाट गएको, यहाँबाट लिगली गएका, अनि दुबईबाट इराकतिर कता कसो कसो गर्दै त्यहाँ इरान पुगेका। इरान पुगिसकेपछि उनीहरूसँग कोही डकुमेन्टहरू पनि पुरा नभएको कारणवश त्यसपछि त्यहाँ हाम्रो कन्सुलर सेक्सन एउटा सानो कन्सुलर पनि छन्, कन्सुलरहरू काम गर्ने इरानी नै हुन्। हामीसँग पनि भेटघाट भइरहन्छ, हामी जाने आउने गर्छौँ एम्बेसीमा, अफिसमा। त्यसपछि उनीहरूले सजेसन दिए कि होइन, यिनीहरूलाई हामीले बाहिर राख्नुभन्दा पुलिसमा दिनु, कानुनी रूपमा दिनु ठिक हुन्छ भन्ने भयो। त्यसपछि त्यो पुलिसमा दिइसकेपछि अहिले उहाँहरूलाई जेलमा उनीहरूलाई त्यस्तो सबै थोक कोर्टको प्रक्रिया पनि पुरा भयो। आउने तयारीमै यहाँ नेपाल पठाउने तयारी थियो, तयारीमै अहिले पनि हुनुहुन्छ। अहिले अब हिजोबाट त सिजफायर भयो, अनि त्यो लडाइँ रोकियो भन्ने हामी हिँड्ने बेला नै थाहा पायौँ। तर अब
अहिले गोलाबारुद चलेको छैन त्यहाँ?
नै अहिले चलेको छैन। त्यहाँ साथीहरूलाई पनि, त्यहाँ भएका अरू साथीहरूलाई केही पनि छैन, त्यस्तो कसैलाई केही पनि भएको छैन।
त्यस्तो घटना थाहा छैन।
हामी 9 जना र 11 जना हामी सँगै थियौँ अहिले लास्ट हामी आउनुभन्दा पहिलासम्म। अब हिजो बिहान अस्ति साँझसम्म हामीहरूलाई इन्डियन एम्बेसीद्वारा हामीलाई त्यहाँबाट बोलाइयो अर्को सहरमा, त्यहाँबाट त्यो तेहरानबाट हामीलाई अर्को सहरमा बोलाउनु भयो कि सबै जति पनि नेपाली त्यहाँ तेहरानमा हुनुहुन्छ सबै यहाँ मसाद भन्ने एउटा सहर छ, त्यहाँ बोलाउनु भयो। त लगभग लगभग तेहरानबाट 900 किलोमिटर टाढा पर्छ त्यहाँबाट।
ए, टाढै रहेछ।
त्यसपछि हामी टाढै छ। त्यसपछि हामी बस पनि उहाँ इन्डियन एम्बेसीद्वारा तयार गरेर पठाउनु भएको थियो। अब यहाँ नेपालबाट सहयोग मागेको कारणले हामीले सहयोग गरेको भन्ने पनि भन्नुहुन्थ्यो। अनि त्यहाँ गइसकेपछि हामीलाई एउटा होटलमा रुम पनि दिए, रुम दिलाइदिनु भयो। त्यसपछि खानापिनाको सबै व्यवस्था त्यहाँ हामी 11 जना नेपालीलाई व्यवस्था भयो। अब बाँकी जो ती 5 जना छन्, 5 जनालाई अब जेलबाट बाहिर निकाल्न अलि सम्भव अहिले त्यहाँ एउटा सबै प्रक्रिया पुरा भएको थियो, तर एउटा साइन गर्न बाँकी थियो कोही जजद्वारा। त्यो साइनको प्रक्रिया पुरा नभएको हुनाले अहिले बाहिर निकाल्दा पनि अलि अप्ठ्यारो हुन्छ कि बाहिर निकालेर के गर्ने अहिले यस्तो अवस्थामा भन्ने पनि थियो। तर अहिले देख्दाखेरि उहाँहरूलाई ठिक छ। अहिले उहाँहरूसँग कुराकानी पनि भइरहेको थियो। हिजो हाम्रो एउटा विष्णु भूषाल हुनुहुन्छ, यहाँ बेलबासको हुनुहुन्छ उहाँ चाहिँ, उहाँसँग कुराकानी गर्दा उहाँले भन्नुभयो कि ठिक छ, सबैलाई राम्रो छ, त्यस्तो केही आवश्यक छैन कसैको सहयोगको पनि, र सबै ठिक छ। उहाँहरूले सहयोगको अहिले त्यस्तो हतारमा हुनुहुन्न, सबै थोक प्रक्रिया पुरा भयो भने पो हामी नेपाल आउँछौँ भन्ने उसमा हुनुहुन्छ।
अहिलेको 11 जनामा बुटवलको 2 जना हुनुहुन्छ, अरू कहाँको हुनुहुन्छ?
लगभग हामी सबै बुटवलकै छौँ।
11 जनै बुटवलको हुनुहुन्छ?
हामी लगभग 9 जना बुटवल, 8 जना बुटवलको, अनि 3 जना चाहिँ उदयपुरको, एउटा फ्यामिली हुनुहुन्छ उदयपुरको। अहिले हामी बुटवलको भने एउटा म भएँ, एउटा यही गैरे सुमन हुनुहुन्छ, अर्को विष्णु भूषाल भन्ने हुनुहुन्छ, एउटा बेलबास हो, अनि एउटा बुद्धि भूषाल भन्ने हुनुहुन्छ, उहाँ पनि यहीँ पासमै यतै ढबामा हुनुहुन्छ, घर चाहिँ ढबा हो।
विष्णु भूषालजी घर कहाँ? ए,
अनि अर्को हुनुहुन्छ यज्ञ मरासिनी भन्ने पनि, उहाँको लगभग यहीँ जो बसाइ यतैतिर थियो, तर घर चाहिँ अहिले सबैको घर चाहिँ अर्घाखाँची हो, अर्घाखाँचीबाट हुनुहुन्छ उहाँ चाहिँ,
सबैको अर्घाखाँची, तर अहिलेको बसाइ बुटवल छ।
बसाइ बुटवलमै छ। अनि एकजना हुनुहुन्छ त्यसमध्ये, एकजना अर्घाखाँचीकै हुनुहुन्छ के अरे, सम्भवतः बुटवलमै उहाँको पारिवारिक यहीँ बसाइ पनि छ, तर फ्यामिलीले यहाँ गोरुसिंहे एउटा जब गर्नुहुन्छ अरे, उहाँ बस्नुहुन्छ, उहीँ जब गर्ने उतै बस्ने गर्नुहुन्छ। सम्भवतः उहाँ उतै बस्नुलाई अहिले फ्यामिली पहिला यहीँ बुटोलमै बस्ने, त्यसपछि उहाँ जब लागेको हुनाले फ्यामिली उता बस्नुहुन्छ अनि बच्चाहरूसँग। त्यसो हिसाबले हामी अब 7जना टोटल 9जना मध्ये हामी लगभग सबै बुटोलकै छौँ। 9जना 8जना बुटोलको, 11जना मध्ये 9जना 8जना बुटोलको अनि 3जना चाहिँ उदयपुरको। उदयपुरकोमा उहाँ फ्यामिली हुनुहुन्छ। अब बाँकी चाहिँ सबै यहीँ बुटोलकै छौँ। अब अहिले फिलहालको अहिले दिउँसो म आउनुभन्दा पहिले बाटोमा छँदैछु, फोन गर्दा 3जना चाहिँ अहिले फ्लाइटमा चढिसक्नु भएको छ, आउँदै हुनुहुन्छ।
अर्को 5जना पनि।
अर्को 5जनाको उसमा, अर्को 6जनाको लटमा त्यसमा अब अहिले उहाँ आउँदै हुनुहुन्छ। अनि एकजना फेरि उहीँ कस्तो भयो भने पासपोर्ट एउटा साउकोमा राख्नुभएको, साउ चाहिँ इन्डिया गएको, इन्डियन रहेछ, साउ इन्डियनको जानुभएको रहेछ। त्यस कारणले उहाँको पासपोर्ट हातमा नपरेको कारणवश अहिले त्यति सम्भव भएन भन्ने थियो कुरा। त्यसमा त्यही नै थियो। अरू बाँकी सबैको त प्रक्रिया सबै चल्यो। अहिले सबै एकजना अनि 3जना अहिले आउने, अनि त्यो 4जना चाहिँ साँझको नाइटको फ्लाइट छ भन्नुहुन्थ्यो, नाइटको फ्लाइटमा आउने फर्कँदै हुनुहुन्छ।
अहिले तपाईँहरू सबैजनालाई तपाईँ लिएर आउनुहोस्,
सकिन्छ सर। हस्, भोलि आउनुहुन्छ उहाँहरू पनि, अनि भोलि नसम्भव भोलि नभए पर्सि होला।
सकेसम्म भोलि आउनुहोस्,
हस्, हामीले उहाँहरू पुग्नु भयो भने भोलिसम्म आइन्छ। अब थाहा भएन भोलि आज रातिको फ्लाइटबाट उहाँ दिल्ली पुग्नु भयो भने दिल्लीबाट कुन फ्लाइटद्वारा आउनुहुन्छ कि बाई रोड आउनुहुन्छ, बाई रोड।
नभए पर्सि आउनु होला।
हस्, हामी हरसम्भव कोसिस गर्छौँ, पर्सिसम्म सबै आउँछौँ यहाँ बुटोलमा भएको जति सबै साथीहरू। बाँकी अप्ठ्यारो भन्दा त्यति साह्रो अप्ठ्यारो पनि परेको थिएन त्यहाँसम्म।
तपाईँहरू आएकोमा एकदम हामीलाई
त्यहाँको सहयोग पनि हामीले धेरै पाउँछौँ, त्यहाँ मान्छेहरूले हामीलाई धेरै सहयोग गर्छन्। सबै त्यहाँको सबै सिस्टमहरूमा हामीलाई हर कुरामा हामीलाई यस्तो नेपाल बाहिरको भनेर त्यस्तो उ गर्ने, त्यो के यस्तो बाहिरको भनेर टाढा राख्ने त्यस्तो प्रक्रियामा केही पनि गर्दैनन्। सबै एकदम सम्मान गर्छन्, सबै माया गर्छन्, सबैले त्यो सबै थियो। त्यही लाग्थ्यो कि हामीलाई अहिले त्यस्तो समस्या पनि अब कसैलाई त्यस्तो हमला भएको पनि हामीलाई प्रत्यक्ष रूपमा देखिएन, त्यो हामीलाई टाढै टाढै सुन्ने हो, त्यही टिभीमा देखियो, त्यही नै थियो। त्यही लाग्थ्यो कि होइन पछि कहीँ बढी हुँदाखेरि हामीले त्यति बेला सहयोगको अपिल गर्दा पनि सहयोग पनि पाउन कठिन हुने, अनि त्यसपछि यताउता गर्न पनि अलिक गाह्रो पर्छ कि भन्ने भएर हामीले भन्यो कि होइन यस्तो मौका अब इन्डियन एम्बेसीद्वारा, इन्डियन एम्बेसीमा सबै प्रक्रिया पुर्याएर सहयोगको लागि अपिल गर्नुभएको रहेछ यहाँ परराष्ट्र मन्त्रालयबाट। त्यसपछि उहाँ नेपालमा इन्डियामा नेपाली एम्बेसडर हुनुहुन्छ, उहाँसँग हिजो भेट पनि भयो। त्यसपछि हामीले होइन यहाँहरूले दिल्लीमै भेट भएको थियो, हजुर एयरपोर्टमै आउनुभएको थियो।
दिल्लीमा भेट भयो, ए
त्यसपछि उहाँले भित्र गएर अलि बसियो एकैछिन, त्यहाँ भन्नुभयो कि हामीले त एउटा बाटो देखाएको, तर सबै काम चाहिँ यहाँहरूले उहाँको डिप्लोमेट, इन्डियन डिप्लोमेटले उहाँले सहयोग गर्नुभयो उहाँलाई, तपाईँहरूलाई यहाँ आउनको लागि भन्नुहुन्थ्यो। तर उहाँ हामीलाई इन्डियन एम्बेसीले पनि धेरै सहयोग गर्यो, धेरै यस्तो हामीले खाने बस्ने के भन्ने समस्या केही पनि भएन। होटलमा सेम इन्डियन जो उहाँका मानिसहरू इन्डियन मानिसहरू हुनुहुन्थ्यो, त्यही सरह हामीलाई पनि रुम दिलाइदिए। त्यसपछि हामी बसियो, खानापिनालाई अब सबैलाई एउटै खाना जस्तो नर्मल सबैलाई एउटै व्यवहारको रूपले, कुनै भेदभाव थिएन हामीमाथि, सबै एकदम ठिक थियो।
कुनै भेदभाव थिएन।
तर हामीलाई पनि तेहरानमा पनि त्यस्तो कठिन, उहाँलाई कठिन समय पनि हामीलाई लाग्थ्यो कि त्यस्तो थिएन। हामीले सोच्यो कि होइन बसौँ यस्तै कहाँ जाइन्छ अहिले फिलहाल त्यस्तै छकेर केही दिन त्यो हामीले प्रतीक्षा गऱ्यौँ, ठिक राम्रो हुन्छ भन्ने पनि थियो। नर्मल लाइफमा लगभग लगभग पुगिसके, सबै राम्रो छ। अब मैले जब गर्ने बसहरूले पनि अगर राम्रो छ, अगर केही दिनपछि अगर जब छुट्टीको मतलब बिदा।
गणेश प्रसाद पोखरेल जो भर्खर इरानबाट आउनुभएको छ र इरानको युद्धमा जे जस्तो उहाँले अनुभूति गर्नुभयो ती कुरा हाम्रा बिचमा राख्नुभयो। नेपाल सरकारको समन्वयमा, भारत सरकारको सहयोगमा उहाँहरू इरानबाट भर्खरै नेपाल आउनुभएको छ र त्यहाँबाट फर्किनुभएका 11 जना मध्ये 8 जना बुटोलको छौँ भनेर उहाँले भन्नुभयो। उहाँहरू सबैलाई म भेट्न भनेर आएको छु र भर्खर गणेश प्रसाद पोखरेलजीसँग उहाँको परिवारसँग भेट भएको छ।
उहाँलाई भेट्दा साह्रै खुसी लाग्यो उहाँको कुरा सुन्दा। र मैले सबैजनालाई बुटवल उपमहानगरपालिकामा चियाको लागि निम्तो दिएको छु।
हामीलाई पनि खुसी लाग्यो हजुरहरू आउनुभयो।
हस् सर, जरुर जरुर सर।
गणेशजीले सबैलाई लिएर बुटवल उपमहानगरपालिकामा आउनुहोला र बुटवल उपमहानगरपालिकाले केही गर्नुपर्ने विषय छ भने हामीलाई राख्नुहोला।
हस् हस् सर। हस्, अवश्य अवश्य सर, हस् सर।
हस्, तपाईँलाई भेटेर जान्छु न।
ए ठिक गर्नुभयो। अनि एकजना चाहिँ गाईघाटको हुनुहुन्छ, तिनजना हुनुहुन्छ खोला।
तिनजना गाईघाटको, अरू अर्घाखाँचीको, पाल्पाको,
हजुर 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 हजुर, एकजना चाहिँ गणेश चाहिँ पाल्नु
गणेशमाथि पाल्पा।
चाहिँ 2007देखि चाहिँ।
बाबु एकछिन है, तपाईँ
ए, तपाईँ गणेशजी भन्दा नि अझै अगाडि?
हजुर हजुर, 2007देखि उहाँ चाहिँ हाम्रो चाहिँ त्यस्तो कठिनाइहरू खानामा कुनै समस्याहरू यताउति केही पनि थिएन।
ए।
उनीहरू चाहिँ सब चाहिँ त्यो
तिम्रो स्कुल अक्सफोर्डको सर आउनुहुन्छ यहाँ चेक।
अनाउन्स गरेको थियो कि यो सरकारी बिल्डिङको नजिक चाहिँ छोड्न भन्नुभएको थियो। अरू चाहिँ कुनै समस्या त्यहाँ चाहिँ बस्नुको लागि हामीलाई चाहिँ कुनै पनि थिएन। अब यताको पनि प्रेसर थियो घरतिरबाट, उता पनि अब चाहिँ क्यारौँ क्यारौँ चाहिँ भइरहेको थियो, पनि चाहिँ जताकतै चाहिँ ठुलो हुने कि अनि डरमा चाहिँ त्रास चाहिँ थियो। अनि नेपाली किन चाहिँ त्यस्तो केही पनि थिएन।
ए, पब्लिकमा आक्रमण
अनि चाहिँ त्यो क्याम्पहरूमा चाहिँ उसले चाहिँ टार्गेट चाहिँ त्यसैमा थियो उसको फोकस। पब्लिकहरूमा तपाईँको चाहिँ त्यो कहिले खस्छ यताउति त्यो चाहिँ छिटफुट त भइहाल्छ घरि हजुर हजुर थिएन।
छिटेर आउने भयो, ताकेर हानेको छैन।
अनि आज चाहिँ सबै आइपुग्नु पर्ने। अनि चाहिँ के भयो भन्दाखेरि उहाँहरूको चाहिँ एक्जिट भिजा थिएन। हाम्रो चाहिँ म चाहिँ अलि 2 हप्ता पहिले चाहिँ दुबई आएको थिएँ, त्यसले गर्दा चाहिँ त्यही भिजाले चाहिँ मलाई चाहिँ काम गर्यो एक्जिट भिजाले कामको लागि जान आउनको लागि।
ए
अनि गणेशजी फेरि छुट्टीमा आउने भनेर रेडी हुनुहुन्थ्यो, एक दिन ढिला भएर सुरु भयो फेरि त लडाइँ चाहिँ सुरु भएर उहाँ रोकिनु भयो 2 हप्ता। म फेरि एक दिन तपाईँको चाहिँ ढिला भयो, तेह्रान पुगेँ, अर्को दिनबाट चाहिँ उहाँ फेरि सुरु भयो कि। के भयो भन्दाखेरि त्यो डिप्लोमेटहरूले चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्यो, त्यो तेह्रान आउनुपर्छ भने हामी गइयो, ल आउनु सबै आउनुहोस्, हामी चाहिँ यहाँ मिलाउँछौँ भनेर हामी चाहिँ सब छोडेर गइदियो। त्यहाँ आउँदा अब चाहिँ ल एक्जिट भिजा चाहिन्छ भन्नु थाल्यो।
ए
अब हामी दुईजनाको मात्रै थियो, उहाँहरूको थिएन। त्यहाँ यताउति एम्बेसीमा कल गरेर चिठी ल्याएर एक्जिट भिजा चाहिँ लगाउनु भयो। तिनजना चाहिँ।
नेपाल सरकारबाट तपाईँलाई नेपालको राजदूतावासबाट कुरा भएको थियो, सहयोग भएको थियो,
हजुर हजुर, कतारबाट गर्नुभयो, इन्डियाबाट गर्नुभयो, अनि एमिरेट्सबाट पनि आएको थियो, पाकिस्तानबाट पनि गर्नुभयो, जतातता।
सरकारको सहयोग थियो, सरकारको सहयोग थियो।
हजुर हजुर थियो थियो गर्नुभयो, राम्रो गर्नुभयो, जतातता हेल्प गर्नुभयो। एकजना विष्णु बन्जारेको चाहिँ पासपोर्ट थिएन, अनि त्यसपछि चाहिँ उहाँको चाहिँ बोस चाहिँ त्यही इन्डियनै हो, त्यो पासपोर्ट चाहिँ लक गरेर रहेछ रुममा। अनि चाहिँ त्यो भएर चाहिँ उहाँको ट्राभल डकुमेन्ट पनि बनाइयो मिल्छ कि भनेर चाहिँ पासपोर्ट चाहिँ ओरिजिनल चाहिँ दियो उहाँहरू आयो। त्यो भएर चाहिँ उहाँ चाहिँ रोकिनु भएको छ। हरि थापा पनि त्यहाँ इन्डियन एम्बेसीमै काम गर्नुहुन्छ, उहाँ पनि चाहिँ मिल्नुहुन्छ। अब उहाँलाई चाहिँ मिलाएर चाहिँ आउँछु भनेर चाहिँ मिल्थ्यो, उहाँ चाहिँ नआएर विष्णु बन्जारेको चाहिँ डकुमेन्ट चाहिँ अपलोड भयो। त्यो भएर चाहिँ उहाँ चाहिँ अहिले चाहिँ उतै हुनुहुन्छ।
सुरु
अनि चाहिँ हामी बस्नेको करिब 5 मिटर माथि पनि चाहिँ पड्कियो एक दिन। त्यहाँ चाहिँ एक चाहिँ सरकारी बिल्डिङ थियो, त्यहाँ चाहिँ हान्यो। त्यो चाहिँ हान्दाखेरि चाहिँ बाटोमा खस्यो क्या एकचोटि त्यता चाहिँ। त्यो खस्दाखेरि चाहिँ 3 दिन जति चाहिँ पानी पनि थिएन स्टाफको।
कति ठुलो खस्दो रहेछ?
त्यो चाहिँ ठाउँहरू चाहिँ एकदम उ गरेर राखेको थियो, जान दिएको थिएन पब्लिकले। तर चाहिँ त्यो चाहिँ तपाईँको झन् 2-3 किलोमिटर चाहिँ बन्द गरेर राखेको थियो कि वरिपरि। त्यो एउटा बिल्डिङमा हानेको 5-7वटा बिल्डिङ चाहिँ ध्वस्त भएको थियो कि, त्यस्तो किसिमको आएको एकदम ठुलो थियो।
ए, ठुलै हुँदो रहेछ।
तर चाहिँ देखियो त्यही दिन के भयो भने त्यहाँ चाहिँ अब हामी चाहिँ त्यो घरमा चाहिँ उसको चाहिँ पाहुनाहरू पनि थियो कम्पनीको। त्यहाँ अब चाहिँ खाने बेलामा तपाईँको चाहिँ एक्कासी चाहिँ पड्कियो, तर मान्छेभरि बाहिर आयो गार्डनमा। हेर्दाखेरि तपाईँको चाहिँ ठ्याक्कै चाहिँ त्यो लडाकु प्लेन हुन्छ नि त, बाहिर चाहिँ देखाएको थियो कि आकाशमा। त्यहाँ चाहिँ हानिरहेको थियो, ड्रोनहरू पनि थियो। एकैछिन त्यहाँ हेर्ने ओर्ने गऱ्यो। तर पब्लिकमा त्यस्तो चाहिँ अब हामी मन आत्तिने कुरो आफ्नो ठाउँमा छ है, फ्यामिलीबाट पनि प्रेसर हुन्छ। तर चाहिँ एक्ज्याक्टली तपाईँको त्यस्तो त्रास चाहिँ थिएन। लगाइसकेको थिएँ म, बोर्डिङ पास भइसकेको थियो। अनि चाहिँ फोन गरिरहेको थियो कम्पनीबाट चाहिँ सिजफायर भयो अरे, ल फर्कियो अब मिल्छ अरे भन्दै थियो मलाई उहीँदेखि। अनि चाहिँ अब हजुर हजुर त्यो भएर चाहिँ अब अहिले त एक्जिट लगाइसक्यो, अब आउनु मिल्दैन, अब चाहिँ हेरौँ अब 2-4 हप्तापछि भनेर त्यस्तो चाहिँ नर्मल भयो।
नआउँदैन बस्छ भनिराखेको।
अब यहाँ बसेर पनि क्या अब त्यति आजसम्म 17-18 सालबाट उतै छौँ, मान्छे उहाँ चाहिँ बस्नु खानलाई चाहिँ एकदमै राम्रो राम्रो छ।
मेरा काखमा बस्ने अरे।
अब अरबमा तपाईँको चाहिँ मान्छेहरू धेरै छ, भ्यालु छैन, त्यहाँ चाहिँ विदेशीहरू कम छ, त्यहाँ एकदम राम्रो कि मान्छेहरू रेस्पेक्ट गर्ने, अनि खानापिना बस्नलाई चाहिँ कुनै पनि चाहिँ समस्या छैन।
मेरो काखमा
हाम्रो काठमाडौँको हावापानी जस्तो हो।
त्यस्तै शीतल छ।
एकदम राम्रो हो। अनि चाहिँ बरफहरू पर्छ, वरिपरि पुरै पहाड छ कि बिचमा सिटी छ, त्यसले गर्दा
2 हो कि 11? 2
13।
13।
चाहिँ राम्रो छ।
13।
विश्वसनीय खबरको सन्तुलित संयोजन, खबरकुरा.com।